एउटा 37 वर्षको गभर्नेन्स डेलिभरी फेलियर र यो 37 वर्षको अवधिमा चाहिँ सत्ताका लागि जे पनि गर्ने परिपाटीको विकास र तेस्रो आएर नागरिकका अभिव्यक्ति माथिको चाहिँ नि एकदम बेयर ओपन किसिमको नाङ्गो किसिमको प्रहार।
आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा समग्र मुलुकको राजनीतिको दिशा कता उन्मुख हुँदैछ र भविष्यमा मुलुक कसरी अघि बढ्दैछ भन्ने विषयमा रहेर आज हामी खास गरी भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको नतिजा र त्यो नतिजाले प्राप्त भएको नेपालको नयाँ राजनीतिक परिदृश्यमा रहेर सञ्चार विज्ञ लक्ष्मण दत्त पन्तसँग संवाद गर्दैछौँ। उहाँ एक सञ्चार विज्ञ मात्रै होइन, कूटनीतिक क्षेत्र, राजनीति र अर्थ राजनीतिका क्षेत्रमा पनि जानकार मात्रै हुनुहुन्न, अध्येता हुनुहुन्छ र लामो समय पत्रकारिता क्षेत्रमा क्रियाशील रहनुभएका पन्तलाई स्वागत गरौँ आजको कार्यक्रममा। स्वागत छ लक्ष्मण सर।
धन्यवाद यहाँलाई।
जस्तै 21 फागुनको नतिजाले मुलुकको राजनीतिको परिदृश्य नयाँ ढङ्गले चाहिँ बदलिएको छ। यो परिदृश्यको मूल गन्तव्य कता हुनुपर्छ? अझ भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने तर्खरमा भइराख्दाखेरि अबको बाटो कता?
एकदमै सही सुरुवातका लागि तपाईँलाई धन्यवाद। म यसमा तिनवटा कुराबाट स्टार्ट गर्छु। एउटा, नेपालको 37 वर्षसम्म यो बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे अभ्यास भयो हैन, यो अभ्यासको क्रममा नेपाली जनताले, पब्लिकले, नागरिकले चाहिँ सुशासनको प्रत्याभूति गर्न पाएनन् भन्ने निष्कर्ष निकाल्दै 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 आइयो। यो बीचमा हामीले 48 यताका चुनावहरू भयो भने बहुमत पनि ल्यायो नेपाली काङ्ग्रेसले, पछि माओवादी र एमाले मिलेर बनेको नेकपाले दुई तिहाई पनि ल्यायो। सरकारहरू त हामीले नहेर्या होइन नि त, होइन? त्यसपछि के भयो भन्दा त्यसपछि कहाँनिर बिग्रिन थाल्यो भने सत्ताका लागि, सरकारका लागि, पावरका लागि, शक्तिका लागि र आफ्ना पक्षमा जनमत क्रिएट गर्नका लागि जनता कहाँ नगएर एकदम पूर्वको एकदम पश्चिमको फार राइट फार लेफ्ट मान्छेहरू एक ठाउँमा आउन थाले। कम्युनिस्ट र काङ्ग्रेसहरू अब कुनै राष्ट्रिय एजेन्डाका लागि एक ठाउँमा आएका हुन्, हाम्रो परराष्ट्र नीति स्ट्रङ बनाउनलाई आएका हुन्, यो देशको अखण्डताको रक्षाका लागि एक ठाउँमा आएका हुन् भने त फाइन, तर सत्तामा जानकै लागि जब काङ्ग्रेस, एमाले अथवा काङ्ग्रेस र कम्युनिस्टहरू जसलाई पनि आफ्नो दुश्मन, जसलाई पनि आफ्नो मित्र देख्ने परिपाटीको विकास जब भयो र यसभन्दा अगाडिको 79को इलेक्सनमा हामीले जे गति देख्यौँ होइन, सूर्यलाई भोट हाल भनेर निर्देशन दिने एउटा पार्टीले अर्को पार्टीको अध्यक्षले होइन, यता माओवादीको हँसिया हतौडामा त्यतिखेरको त्यहाँ हालिदिए भन्ने अर्को दलले, अनि काङ्ग्रेसको रुखमा हाल भनेर आफ्ना कार्यकर्तालाई जुन गयो, यसले ठुलो विकृति ल्यायो। र यो विकृतिलाई सम्बोधन गर्नका लागि नेपालमा एउटा अल्टरनेटिभ फोर्सको आवश्यकता नेपाली जनताले धेरै वर्षदेखि त्यो गर्दै आएको थियो, तर त्यो बनिसकेका थिएन। पछि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र गत निर्वाचनमा उसले एउटा ब्यालेन्स आफ्नो प्रस्तुति संसदमा 21वटा सांसदहरू लिएर गयो। एउटा यो पाटो हामीले बिर्सिनु हुँदैन। दोस्रो के हो भन्दा थ्रु आउट these years, यो 37 वर्षको अवधिमा चाहिँ गभर्नेन्स डेलिभरी, यो गभर्नेन्स डेलिभरी यसरी फेल भयो कि तपाईँ आज जे काम गर्नुहोस्, यो राज्यलाई म कर तिर्छु भन्दा पनि तपाईँले घुस नदिकन, तपाईँले चाहिने फ्रड काम नगरिकन, तपाईँलाई मेरो मान्छे छ यहाँ, मेरो काका छ, भतिजो छ होइन, अथवा बुहारी छ अथवा अरू कोही छ भन्ने नभनिकन त्यो कर तिर्न सक्ने स्थिति आएन। अरू यो डिजिटल गभर्नेन्सको कुरामा त खालि प्रचारबाजी मात्रै भयो। इम्बोस्टको कुरा गर्नुहोस्, लाइसेन्सका कुरा गर्नुहोस्, के अरे नेसनल आइडेन्टिटीका कुराहरू गर्नुहोस्, डिजिटल गभर्नेन्सको चर्चा हल्लाखल्ला व्यापक भयो, तर सही अर्थमा पब्लिकले डिजिटल गभर्नेन्सको त कुरै छोडिदिनुहोस्, सामान्य अवस्थामा यो गभर्नेन्सको अनुभूति पनि गर्न पाएनन्। दोस्रो पृष्ठभूमि त्यो। तेस्रो कहाँनिर भने नेपालको संविधानले फन्डामेन्टल राइट्स प्रोभिजन अन्तर्गत, यसको चाहिँ मौलिक हक अन्तर्गत अभिव्यक्ति स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, होइन, मुभमेन्टको हक, प्रेस स्वतन्त्रताको हकलाई यसरी इन्स्योर गरेको छ कि कसैले सेन्सरै गर्न पाउँदैन। तर हामीले यो गभर्नेन्स फेलियर भइराखेका पार्टीहरू, दलहरू आफ्नो सत्ता जोगाउनका लागि उनीहरू विरुद्ध भइरहेका विरोधका आवाजहरू बन्द गर्नको लागि एकैपटक ओली नेतृत्वको सरकारले, जसलाई काङ्ग्रेसले ब्याकअप गरेको थियो, यो सरकारले एकैचोटि सामाजिक सञ्जालहरू त्यो यहाँ आएर दर्ता गर भन्ने बहाना खोजेको होइन।
हजुर
उनीहरूको पृष्ठभूमि 5-7 वर्ष यता र यो कोलिसन गभर्मेन्टको कल्चर विकसित हुँदै गइसकेपछि उनीहरूले के मौका खोजिराखेको थियो भने अब सबभन्दा बढी विरोध कहाँ हुन थाल्यो? सामाजिक सञ्जालमा हुन थाल्यो। अब हिजोको युग त रहेन, टुँडीखेलमा गएर सडकमा गएर ढुङ्गामुढा गरेर त सरकार ढल्नेवाला छैन। तर नयाँ जनताले, पब्लिकले, युवाले, जेन्जीले, नयाँ पुस्ताले र डायस्पोराको नेपालीले पनि के बुझ्यो भने अब सामाजिक सञ्जाल मार्फत पनि यो सरकारलाई एकाउन्टेबल बनाउन सकिन्छ भनेर। मूलत त्यो आफ्नो अभिव्यक्ति दिनका लागि मैले गरी खान पाइनँ भनेर विरोध गरेको होइन क्या सञ्जालमा।
हजुर
सञ्जालमा चाहिँ ओली नेतृत्वको सरकार जसमा काङ्ग्रेसको ब्याकअप थियो, यी दुई दल नेतृत्वको सरकारको गभर्नेन्स फेलियरका बारेमा व्यापक विरोध हुन थाल्यो। भ्रष्टाचारका बारेमा, फ्रडका बारेमा, हैन, नेसनल इस्युका बारेमा, इन्ट्रेस्टका बारेमा, यिनीहरूको मिलीभगतका बारेमा विरोध हुन थालिसकेपछि ओली गभर्मेन्टले यो सेप्टेम्बरको सुरुवातमै चाहिँ एकदम चाहिँ औपचारिक रूपमै, त्यो पनि एडमिनिस्ट्रेटिभ बाटोबाट, कानुन बनाएन होइन, संसद त जीवित थियो नि, संसदबाट गर्ने हो नि त काम, कानुन ल्याउने हो नि त।
हजुर हजुर। भनेपछि कानुन
नेपाल त अन्तर्राष्ट्रिय थुप्रै सन्धि सम्झौताको पक्ष राष्ट्र हो, अनि एउटा पक्ष राष्ट्र भएको ICCPR छ, नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अभिसन्धि, त्यसको चाहिँ नेपाल पक्ष राष्ट्र हो।
हजुर हजुर
त्यसले के भन्छ भने कानुन बनाउन पाइन्छ अनि मुनासिब प्रतिबन्ध पनि लगाउन पाइन्छ, तर त्यो कानुन 3 खण्डे परीक्षणमा जानुपर्छ।
तर
त्यो कानुन अनुसार नेपालले त साइन गरेको छ, हाम्रो संविधानले पनि एकदम बेयर किसिमको, ओपन किसिमको कसैलाई प्रतिबन्ध लगाउन पाउँदैन भनेको छ। त्यो कुनै बाटो नगइकन उसले के गरिदियो त आफ्ना गल्ती ढाकछोप गर्नका लागि जब सञ्जालमा बन्द भयो र यो सेप्टेम्बरको 8 र 9 मा नेपालमा जेन्जी मुभमेन्ट भयो।
हजुर हजुर
त्यो जेन्जी भाइ बहिनीहरू एकैपटक आएका होइनन् क्या, उनीहरू सचेत भइसकेको र उनीहरू मार्फत उनीहरूका अभिभावकहरू पनि सचेत भएको, डायस्पोराका मान्छे पनि सचेत भएको र अहिले चुनावको हामीले नतिजालाई हेऱ्यौँ भने त खालि जेन्जीले मात्रै भोट दिएर अथवा जेन्जीले मात्रै मुभमेन्ट चालेर त यस्तो भएको होइन। त्यसैले मैले भनेको यो तिनवटा पृष्ठभूमि, एउटा 37 वर्षको गभर्नेन्स डेलिभरी फेलियर र यो 37 वर्षको अवधिमा चाहिँ सत्ताका लागि जे पनि गर्ने परिपाटीको विकास, र तेस्रो आएर नागरिकका अभिव्यक्ति माथिको चाहिँ नि एकदम बेयर ओपन किसिमको नाङ्गो किसिमको प्रहार सुशासनका पक्षमा बोल्ने मान्छेहरूका विरुद्ध भइसकेपछि यो सबै आइसकेपछि चाहिँ जेन्जी मुभमेन्टले के गर्दै त ओली नेतृत्वको गभर्मेन्ट, खास गरी पुराना दलहरूलाई, अब माओवादी त्यतिखेर, अहिले त नेकपा बनेको छ होइन, नेपाली कम्युनिस्ट पार्टी, प्रचण्डजी नेतृत्वको सरकारले अहिले बेला बखत उहाँहरूले बोल्ने भनेको नैतिक रूपमा म गभर्मेन्टमा थिएन है भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको पनि बचाव गर्दै हिँड्ने बोल्ने पनि गरिराख्नु भएको छ, नैतिक हिसाबले ठिकै होला।
हजुर हजुर माथि हजुर हजुर
तर उहाँ पनि त यो डेलिभरीको हो, 18 वर्षको बिचमा त उहाँ पनि यसको चाहिँ भागी हुनुहुन्छ।
त्यो भारी त बोक्नुपर्छ।
यो कारणले नयाँ फोर्स जन्मेको हो।
हो
नयाँ फोर्स कसरी जन्म्यो भन्ने पाटोमा maybe I would expect more questions from you.
हजुर
तर यो तिनवटा कारणले चाहिँ नेपालमा अहिले अब पहिला भन्ने गरिएको अल्टरनेटिभ फोर्स अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो चाहिँ एउटा मेन फोर्सको रूपमा अहिले लास्ट फागुन 21 को इलेक्सनबाट यसको जन्म भएको छ मेन फोर्सको रूपमा है। पहिला आइसके अब आउन त नआएको होइन। अब यो फोर्सहरूले कसरी अब गभर्मेन्ट बनिसकेका छैन, सम्भवतः नेक्स्ट विकसम्म 7 दिन 10 दिनमा चाहिँ सरकार पनि बन्ला होइन। र रासोपाले एकदम स्पष्ट किसिमको म्यान्डेट पाएको छ, त्यहाँ अरू दलका मान्छेहरूले यो बन्ने त्यो बन्ने भन्ने किसिमको गुन्जाइस छैन, किनकि त्यहाँ त फेल भएर गएको छ। र म पर्सनल्ली, इन्स्टिट्युसनल्ली देशभित्र बाहिर पनि धेरै ठाउँ इन्गेज भएको हुनाले के देखिरहेको छु भने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जनमत भनेको चाहिँ नि यो अलमोस्ट सैद्धान्तिक हिसाबबाट हेर्ने हो भने र यो अभ्यासको हिसाबबाट, सैद्धान्तिक हिसाबले होइन, अभ्यासको हिसाबबाट हेर्ने हो भने यो अलमोस्ट चाहिँ नि डाइरेक्टली इलेक्टेड सिस्टम जस्तो हो।
हजुर
किनकि तपाईँ हामीले देखाएको छौँ ठाउँ ठाउँमा म काङ्ग्रेसको मान्छे हुँ तर भोट तपाईँलाई दिन्छु है बालेनजी भनेको छ, झन्डा बोकेर म एमालेको मान्छे हुँ भोट तपाईँलाई हो भनेको छ। भनेको चाहिँ नि अब यो दलबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले नै बालेन्द्र शाह, जसलाई पपुलरली बालेन पनि भनिन्छ, उनलाई नै पेस गरिसकेका हुनाले चाहिँ हामी एक्सपेक्ट गरिरहेछौँ कि उनकै नेतृत्वमा नयाँ सरकार बन्छ र यो सरकारको अलिकता पब्लिकप्रति बढी एकाउन्टेबिलिटी हुन्छ भन्ने म आश गरिरहेको छु।
हजुर। भनेपछि पन्तजी, जस्तै अब बालेनले मूलत हामी अघि चर्चा गरे जस्तै व्यवस्थाको विरुद्ध थिएन, यो अवस्थाको लागि नै यो जेएनजी विद्रोह थियो र त्यो विद्रोहको राप र तापबाट हुर्किएको र फैलिएको रास्वपा यति बेला मूलधारमा आइपुगेको छ। मूलधारमा करिब 52 लाख मतदाताले विश्वास गरेको यो पार्टीको प्रधानमन्त्रीको रूपमा बालेन्द्रलाई अघि सारिएका छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि बालेन्द्रको त्यो लोकप्रियता जे होस् व्यापक छ। यो बिचमा अब हामीले भने जस्तै डेलिभरीको कुरा जुन छ नि सर, के के कुरामा चाहिँ काम गर्न सक्यो भने, त्यसलाई चाहिँ कसरी काम गर्न सक्यो भने साँच्चै जनताको अपेक्षा पुरा गर्न सक्छ यो सरकार?
यो संयोग भए हो कि म तीन तीनटा तत्त्वहरू बताइरहेको छु। सुरुमा पनि ओभरअल पोलिटिकल एनालिसिसमा मैले तीनटा एलिमेन्ट बताएँ, फेरि तीनटा एलिमेन्ट बताउँछु।
हजुर।
यो गभर्मेन्टले इमिडिएट सुरुवात गर्न सक्ने तीनटा एरियाहरू छन् होइन।
हजुर
अब यत्रो स्वभावले यतिका विज्ञ सांसदहरू गएका छन्, बडा इनर्जेटिक सांसदहरू, त्यहाँ ल मेकरहरू इलेक्टेड भएको छ क्या, अन्डर 30कै कति मान्छे भएको छन् होइन, महिलाहरूको यतिको सङ्ख्या छ, अन्डर 40कै चाहिँ नि बढी मान्छेहरू गएका छन्।
हजुर।
र सायद अब यो संसदभित्र चाहिँ नि पुरानो पुस्ता उमेरको हिसाबले मैले त दुईजना मात्रै देखिरहेको छु, एउटा स्वतन्त्र उम्मेदवार हाम्रो महावीर पुन्जी, अब प्रचण्डजी बाहेकको चाहिँ नि अरू भनेको जेनेरेसन्सका हिसाबले त्यो त्यहाँ पनि तिनवटा क्याटेगोरी गर्न सकिन्छ।
महावीर पुन र पुष्पकमल दाहाल प्रचण्ड।
तर नेपालको यो पोलिटिकल मेन स्ट्रिम पोलिटिक्स, नेपालको संसद र त्यो संसदबाट बन्ने सरकार को चाबी चाहिँ अहिले नयाँ पुस्ताको हातमा गएको छ।
हजुर
यो सत्यतालाई हामीले स्वीकार गर्नुपर्छ।
हजुर।
एक। दोस्रो, यो भनेको चाहिँ नि विभिन्न 37 वर्षको अवधिमा गभर्नेन्स डेलिभरी फेल हुँदै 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 आएर जेनजी नयाँ पुस्ताको सचेतनापूर्वक गरिएको जुन चाहिँ नि विद्रोह छ, आन्दोलन छ, मुभमेन्ट छ, त्यसको दुईवटा मेजर मागहरू थियो।
विद्रोह छ।
त्यो भनेको गभर्नेन्स डेलिभरी र युवाहरूको चाहिँ नि रोजगारीको विषय।
हजुर।
अब केही केही कुराहरू इमिडिएट, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेरि मङ्गल ग्रहबाट आएको त होइन, एक उपज हो।
यही समाजको उपज हो।
तर म के एक्सपेक्ट गर्दछु कि अहिले मैले अघि नै डाइनामिक्स बताइसकेँ कि उसको उत्तरदायित्व कता हुनुपर्छ भन्ने पाटो।
हजुर हजुर हो।
त्यसैले यो गभर्मेन्टबाट मैले एक्सपेक्ट गर्ने र यो अब बन्दै गरेको बालेनजीको नेतृत्वको सरकारले इमिडिएट गर्नुपर्ने काम भनेको चाहिँ नि अहिले इन्टरिम गभर्मेन्ट छ हामी कहाँ, सुशीला कार्कीजीको नेतृत्वको सरकारले जुन जाँचबुझ आयोग बनाएको छ, जाँचबुझ आयोगले प्रतिवेदन बुझाइसकेको छ।
हजुर
तर अब इन्टरिम गभर्मेन्टका ट्रान्जिसनका आफ्नै किसिमका अब्लिगेसनहरू हुन्छन्, त्यो अब्लिगेसनका कारणले सायद मलाई लाग्छ है उहाँहरू पब्लिक गरेर जानुभयो नि त त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो बालेन नेतृत्वको सरकारले।
हजुर।
पब्लिक गर्नु भएन भने पनि पहिलो मन्त्री परिषदको निर्णयले चाहिँ यो जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक र कार्यान्वयन पब्लिक पनि गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो।
प्रतिवेदन कार्यान्वयन दुइटै गर्नुपर्छ। हजुर
इम्प्लिमेन्ट
हजुर।
गरेन भने चाहिँ नि काउन्टडाउन सुरु हुन्छ। यो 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 एक्ज्याक्टली
सर भनेपछि यो जस्तै विगतमा हाम्रो रायमाझी आयोग, मल्लिक आयोगहरूको दुर्दशा।
त्यो सुविधा छैन। त्यो सुविधा रविजीसँग, बालेनजीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वसँग र यो जनमत दिएर यसरी चाहिँ अलमोस्ट 2/3 प्राविधिक हिसाबले 1-2 सिट तलमाथिका कारणले मात्रै 2/3 नपुग्ने जस्तो देखिरहेको छ।
हजुर हजुर
अझै केही मुद्दा मामिला पनि छ यो धनुषाको पार्टमा हेऱ्यौँ भने त हामीले होइन।
हजुर।
तर अब सैद्धान्तिक रूपले त अलमोस्ट 2/3 मेजोरिटीको गभर्मेन्टले चाहिँ नि जेनजी विद्रोहमा कलिला बालबालिकाहरूमाथि शासकले चलाएको एउटा कुरा त प्रमाणित छ नि त, शासकले चलाएको हो।
हो हो
त्यो विद्रोहमा घुसपैठ कसले गर्यो त्यो चाहिँ अनुसन्धानको विषय हो, तर शासक त प्रमाणित छ नि त, शासक त दुई दलको नेतृत्वको सरकार हो नि त होइन।
छ।
त्यसमा प्राविधिक रूपले नाम मैले दिने भन्दा पनि जाँचबुझ आयोगले दिएको होला, त्यसलाई कार्यान्वयन गरिएन भने चाहिँ नि गाह्रो हुन्छ।
हजुर हजुर
तर म एक्सपेक्ट गर्दछु सुझबुझ तरिकाबाट यत्रो जनमत पाएर मेन स्ट्रिम पोलिटिक्सको चाँचो लिइराखेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले र अब प्रधानमन्त्रीको नेतृत्वमा बन्ने सरकारले चाहिँ नि यो जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक पनि गर्छ, कार्यान्वयन पनि गर्छ र दण्डहीन गर्नुपर्छ।
हजुर। गर्छ, गर्नुपर्छ।
दण्डहीनताको अन्त्यको सुरुवात गर्नु पर्यो, किनकि अर्को मेजर 37 वर्षमा विभिन्न कालखण्ड है, 37 वर्षका पनि कालखण्डहरू छन्, फेरि म त्यता गइनँ, समय अभाव हुन सक्छ।
चाहिँ हजुर हजुर
यो मेजर एउटा पाटो दण्डहीनता हो। राजनीतिक सेक्टरमा पनि दण्डहीनता रह्यो।
हजुर
अब अन्याय गरेको छ, अपराध गरेको छ, हिंसा गरेको छ, न्याय पाउँदैन पीडितले, दण्ड पाउँदैन पीडकले। यो चिजको अन्त्यको सुरुवात चाहिँ जेनजी मुभमेन्टको दमनबाटै स्टार्ट हुनुपर्छ र यो आन्दोलनलाई चिरहरण गरेर आफ्नो राजनीतिक अथवा अरू कुनै ध्वंसकारी किसिमको उद्देश्यपूर्तिका लागि घुसपैठ गरेर राज्यको सम्पत्ति जलाउने माथि पनि छानबिन हुनुपर्छ।
हुनुपर्छ।
त्यो डेफिनेटली छानबिन आयोगले गरेको होला, ट्रस्ट गर्न सकिन्छ।
हजुर
त्यसलाई पनि सरकारले रिभिजिट गर्नुपर्छ। त्यसमा बट नो यस होइन, यो थियो त्यो थियो भन्न पाइँदैन। यहाँबाट एउटा स्टार्ट गर्नु पर्यो। सेकेन्ड, तीन भनेको छु मैले।
हजुर
सेकेन्ड भनेको चाहिँ गभर्नेन्स डेलिभरी।
आज हाम्रो देशका सबै संस्थाहरू कुहिएका छन्, विश्वविद्यालयहरू कुहिएको छ, विश्वविद्यालयका विभागहरू कुहिएका छन्, होइन?
त्यस्तो अवस्था छ।
विश्वविद्यालयमा हेर्नु न, भिसीको र डिनहरूको, रजिस्ट्रारहरूको नियुक्तिमा चाहिँ दलका नेताहरूको जी हजुरी र खुट्टा ढोग्नुपर्ने हुन्छ।
हजुर
नेपालका संवैधानिक आयोगहरू पङ्गु बनेका छन्। संवैधानिक आयोग कति छन् नि, होइन?
हजुर,
मानवाधिकार आयोगको कुरा गर्नुहोस्, अनि यो सिआइएकै कुरा गर्नुहोस् न, एन्टिग्राफ्ट बडीको हालत के छ, होइन?
कुरा गरौँ सबै आयोगहरूको चाहिँ। हजुर
यिनीहरूको स्वायत्तता सही अर्थमा कायम राख्नका लागि अब संसदीय सुनवाई भइरहन्छ, तर संसदीय सुनवाई मात्रै जाँचको कडी होइन। त्यहाँ चाहिँ नि इन्फ्लुएन्सियल मान्छे मात्रै लगेर हुँदैन, त्यो सही सेक्टरको विज्ञ हो कि होइन, उसले इम्प्याक्ट पार्ने हिसाबले चाहिँ काम गर्न सक्छ कि सक्दैन भन्ने कुराको रिभिजिट हुनुपर्छ।
हजुर
त्यसबाहेक समितिहरू छन्, स्वतन्त्र आयोगहरू पनि छन् नि, जस्तो राष्ट्रिय सूचना आयोग जस्तो रेगुलेटरी बडी छ, मिडियाको कुरा गर्ने हो भने प्रेस काउन्सिल, विभिन्न समिति बन्छन्।
हजुर हजुर,
यिनीहरूलाई पनि ब्ल्याङ्क तरिकाबाट राजनैतिक दलको कार्यकर्ताको भर्ती केन्द्र बनाइएको छ।
बाट मुक्त गर्नुपर्छ।
इमिडिएट स्टप गर्नु पर्यो। नेपालमा हेर्नुहोस् न, डोनेसन कति आउँछ अहिले, चारद्वार प्रणाली गरिदिएको छ, तपाईँको ओडादेखि लिएर जिल्ला प्रशासन कार्यालयदेखि लिएर समाज कल्याणमादेखि लिएर अझ तपाईँको चाहिँ 1 करोडको परियोजनाहरू क्रस गर्यो भने त गृह मन्त्रालयदेखि लिएर त्यसपछि यो समाज कल्याण परिषद पनि एक हिसाबले नागरिक संस्थाहरूको कामलाई पनि मैले नजिकबाट वाच गरिराखेका भएर एक किसिमले चाहिँ यसको स्वायत्तता, यसको यो भित्रको आफ्नै ट्रान्सपेरेन्सीमा प्रश्न छ है।
हजुर हजुर हजुर, सुस्पष्टता चाहियो, स्वायत्तता चाहियो।
मैले खालि केही संस्थाहरू टच गरिरहेको छु।
हजुर हो,
त्यसपछि संस्थानहरू छन् जहाँ चाहिँ हामीले दुईटा काम गर्न सक्छ यो गभर्मेन्टले, एकदम चाहिँ क्लियर म्यान्डेट भएको हुनाले यो चाहिँ नि खुल्ला प्रतिस्पर्धा अनि एकदम त्यो सेक्टरको विज्ञ, मेरो वा तेरो नभनिकन।
हजुर
यो 37 वर्षमा के भयो थाहा छ? यी मैले भनिराखेका संस्था खालि प्रतिनिधिमूलक हुन्, धेरै छन् अरू।
हजुर,
यो देशको सबै सिस्टममा चाहिँ राजनीतिक कार्यकर्ताहरू जसले दलको चाहिँ नि चाकरी गर्छ, दलको चाहिँ नि शरणमा जान्छ, दल पनि भएन, दलभित्र पनि गुटभित्र जान्छ, होइन?
गुट,
गुट गुटका नेता बने नि त, यहाँ दलको नेता त कोही बनेन, दाबी चाहिँ गर्दै गए उनीहरूले, राजनेता भन्दै गए, होइन?
तर गुटकै नेता हो।
राजनेता दाबी सबै दलले गरेको छ, हाम्रो राजनेता फलानो हो, तर ऊ गुटको पनि नेता बन्न सकेका छैन।
हो हजुर
4-5वटा गुटको दल बन्यो नि त यो देशमा।
हो
यसबाट मुक्ति पाउनका लागि चाहिँ नि गभर्नेन्स डेलिभरीमा निर्मम भएर जेरो टोलरेन्सको कुरा त बाबुराम भट्टराईजीले पनि धेरैचोटि गर्नुभयो, होइन?
हजुर।
तर उहाँको पनि त हामीले नैतिकताको पाटो त देख्यौँ नि त।
भनेपछि सर जस्तै हाम्रो छ नि संरचनागत कुरा, संवैधानिक कुरा, संस्थागत कुरामा पुरै रिफर्म गर्नुपर्छ।
एक्ज्याक्टली संरचनागत हिसाबले ब्युरोक्रेसीको स्ट्रक्चरल रिफर्म नगरिकन, होइन?
रिफर्म। हजुर
ब्युरोक्रेसीलाई आज हेर्नुहोस्, ब्युरोक्रेसीले के काम गर्छ भनेर म सिंहदरबारहरू कहिलेकाहीँ सिंहदरबार यस्ता अड्डाहरूतिर काम विशेषले, कुनै लबी विशेषले, म चाहिँ यो एउटा इन्टरनेसनल संस्थाको पनि डिप्युटी चेयर छु अहिले 4 वर्षलाई इलेक्टेड, मिडिया फ्रिडममा बढी काम गर्छौँ हामी।
हजुर हजुर,
कहिलेकाहीँ गभर्मेन्टको मान्छेहरूसँग भेट्न गयो, त्यहाँ यसो बुझ्यो, एकछिन बस्यो, 1-1.5 घन्टा तपाईँ सिंहदरबारभित्र बुझाउनुहोस्, सिंहदरबारमा बस्ने शासकहरूको, त्यो सिंहदरबार सबैतिर छ अहिले, वडासम्म पुगेको छ, उनीहरूको काम भनेको सरुवा गर्ने, बढुवा गर्ने, फाइल लुकाउने, फाइल लुकाउने, हेर्नुहोस् होइन, फाइल नबढाइदिने।
लुकाउने, फाइल अघि बढाउने होइन कि लुकाउने।
यो चिजको अन्त्य गरेन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्ने सरकारले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले भनौँ न, मेनली रवि लामिछानेजी यो पत्रकारिता पृष्ठभूमिबाटै एउटा ठुलो साहस गरेर यतिको दललाई मेन स्ट्रिम दल बनाएर यतिका मान्छेहरू एक ठाउँमा ल्याइसकेको मान्छेले चाहिँ नि अब गभर्नेन्स डेलिभरीमा खुट्टा कमाउनु भयो भने राम्रो हुँदैन।
हजुर,
तर मलाई ट्रस्ट के छ भने उहाँले सुझबुझ तरिकाबाट चाहिँ नि बुझिराखेका पनि भएर अघिल्लो 21 जना चाहिँ नि सांसद भएको बेलामा गभर्मेन्टको छोटै अवधि भए पनि अनुभव गरिसकेका भएर त्यो सङ्केतहरू हामीले देखिरहेछौँ।
हामी केही सङ्केतहरू।
म चाहिँ पोजिटिभ नै छु।
हजुर हजुर
दोस्रो कुरा, तेस्रो कहाँनिर जानुपर्छ भने नेपाल अहिले नेपालको इकोनोमी रेमिट्यान्सले धानेको छ।
हजुर
हेर्नुहोस्, तपाईँ हामीलाई थाहा छ, अहिले मैले अब ठ्याक्कै डेटा त छैन, अहिले निर्वाचनमा अलमोस्ट 1 मिलियन 10 लाख नेपालीहरू भोट दिन आएका छन्।
हजुर,
कसैको मतदाता नामावलीमा नाम नहुँदा पनि इन्फ्लुएन्स पार्नलाई आएको छ, मेरो परिवारले अन्त भोट दिन्छ कि भनेर, होइन, परिवर्तनका लागि।
भनेपछि परिवर्तनको कत्रो व्यग्र चाहना।
अनि सुदूरपश्चिमको बर्डरमा हेर्नुहोस्, होइन, म त्यही क्षेत्र बिलोङ गर्छु, त्यहाँ हेर्नुभयो भने अहिले लाखौँ मान्छेहरू चाहिँ नि त्यो मजदुरी गर्ने पनि आएको छ, अलि अफिसियल कामहरू गर्ने पनि आएको छ, सबै आएका छन्।
हजुर हजुर हजुर,
त्यो सबै खाले मान्छेहरू नेपाल किन आएको भन्दा चेन्जका लागि आयो र उसँग कुनै विकल्प छैन।
परिवर्तनका लागि।
फटाफट भनेको छ, म यो चुनावको अघि नै भनौँ न 10-15 दिन चुनावका लागि होइन, मेरो कुनै अरू कामका सन्दर्भमा जिल्लाहरू घुमेको थिएँ, 20-22वटा जति जिल्ला घुम्दा देखेको मान्छेहरूको चाहिँ नि अहिले कतै पनि विकल्प रहित हिसाबबाट हामीले त रासोपाको घन्टीमै मत हाल्ने हो, त्यसमा पनि रवि बालेनलाई हाल्ने हो, यो दुईजनाले केही काम गर्छ भन्ने किसिमको देखिया छ। त्यसैले तेस्रो गरिनुपर्ने काम चाहिँ सानो बिजनेस होला, स्टार्टअप होला, होइन, सानो हुनसक्छ नि, यहाँ चाहिँ लगानी मैत्री वातावरण पनि बन्नु पर्यो, युवाहरू यहीँ बस्न सक्ने वातावरण पनि हुनु पर्यो।
हजुर
त्यसलाई फेरि अघि मैले भनेका दुईटा कुरा सम्बोधन नगरी हुँदैन।
हजुर हो
यो तिनवटा पार्टमा चाहिँ नि इमिडिएट गभर्मेन्टले काम गर्नुपर्ने हुन्छ। चौथो सप्लिमेन्ट्री, सेकेन्ड्री, प्राइमरीमा पनि राख्न सक्यो। चौथो भनेको नेपालको इन्टरनेसनल प्रेजेन्स चाहिँ कमजोर हुँदै गएको छ। इन्टरनेसनल प्रेजेन्स यो अर्थमा कि एक्सचेन्जमा त जान्छन् सचिवहरू, मन्त्री पनि गइदेला होइन। अघि इन्टरिम गभर्मेन्टमै एकजना मन्त्रीले कहाँ न्युयोर्क जान नपाएको कुराहरू आएको थियो, कतिपय फेक न्युज पनि होला।
हजुर हो हजुर
प्रेजेन्स, त्यो प्रेजेन्स होइन। अहिले यति रिजनल फोरमहरू छन्, हेर्नुहोस्, यति रिजनल फोरममा स्ट्रङ छैन।
अर्थपूर्ण सहभागिता चाहियो नि। हो
म लास्ट नोभेम्बरमा चाहिँ युनाइटेड नेसन्सको जेनेभामा बोल्नलाई गएको थिएँ।
हजुर
नेपालबाट 5 जना बोल्नेमा म पनि बोलिरहेको थिएँ। फ्रिडम अफ एक्सप्रेसनको नेपालको युपिआर भन्छन् क्या, यो विश्वव्यापी अध्यावधिक यो रिभ्यू भन्छन्, त्यसमा चाहिँ बोल्न गएँ।
हजुर
त्यहाँ देखियो हाम्रो नेपालको गभर्मेन्टको चाहिँ लबी र प्रेजेन्स विक भएको छ होइन। केही वर्ष अगाडि एकदमै कमजोर, एकदमै कमजोर देखेको छ।
अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी कमजोर छौँ।
यसलाई सुझबुझ तरिकाबाट अब करियर डिप्लोमेटहरूको सन्दर्भमा चाहिँ ब्युरोक्रेसीबाट जाने सहसचिव सचिव स्तरका मान्छे, रिटायर्ड मान्छेहरूको पर्फर्मेन्स अलिकता स्ट्रक्चरली फाइन देखिन्छ, त्यो वाउ त होइन, होइन, गजब त होइन।
हजुर
तर अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा पनि होइन के देखिएको छ भने यो राजनीतिक दलका कार्यकर्ताहरू, दलकै पछि लागेका भातृ संस्थाका मान्छेहरू नै राजदूत भएर जाने, कूटनीतिक नियोगका प्रमुखहरू हुने र उनीहरूले सर्टन नेताको रुचिमा काम गर्ने। हाम्रो त परराष्ट्र नीति त बेस्ट छ नि त, असंलग्न नीति छ, पञ्चशीलको सिद्धान्त छ होइन।
नीति छ, सिद्धान्त छ।
हामी त फेयर भएर बस्ने, कतै नढल्किने, त्यसलाई सेन्टरमा राख्ने हो नि त। त्यस सेन्टरमा राख्ने कुरा त सबै दल मिले भइगयो नि त। त्यसका लागि दलको नेताको चाकडी गर्न किन पर्यो? अब म के आश गरिरहेको छु भने यो सरकार 5 वर्ष जान्छ, 5 वर्षको अवधिमा कुनै ठाउँमा जाने राजदूत अथवा नियोगको प्रमुखको एउटा चाहिँ नि देशको ओभरअल इन्टरनेसनल पोलिसी, कतिपय राष्ट्रहरूले बाइल्याटरल रिलेसन मात्रै हाम्रो राम्रो भयो, मल्टिल्याटरल राम्रो भएन भन्छन्, त्यसमा चाहिँ स्पष्ट जवाब दिन सक्ने मान्छे राजदूत हुनु पर्यो नि त।
हजुर
होइन, म तिम्रा लागि मल्टिल्याटरल पनि गरिदिन्छु भयो, अरू क्षेत्रमा पनि गरिदिन्छु, हाम्रो नीतिले के भन्छ भन्ने कुरा नबुझेका मान्छेहरू उही आफ्नो करियरको रवाफका लागि राजदूत बन्ने परिपाटीको अन्त्य हुनैपर्छ।
जागिरी खान मात्रै, जागिरी खान मात्रै जानेहरूको प्रभुत्व भयो, जसले चाहिँ हाम्रो कुटनीतिको क्षेत्रमा जे दखलता राख्नु पर्थ्यो सकेनन्।
एक्ज्याक्टली। चौथो कुरा, I agree with you.
हजुर हजुर
पाँचौँवटा महत्त्वपूर्ण कुरा छुटाउनु हुँदैन। यो सरकार र रासोपाको उदय चाहिँ म यसलाई डिजिटल डेमोक्रेसीको प्रतिफल हो भन्छु।
हजुर हजुर
डिजिटल डेमोक्रेसी अहिलेको युग, हामी डेमोक्रेसी हो नि त। हिजो नेपालमा टिकटक बन्द हुँदा होइन, टिकटक बन्द हुँदा र त्यसपछि फेसबुकहरू बन्द हुँदा, टिकटक बन्द हुने बेलामा नेपालको मेन स्ट्रिम भनिएकै मिडियाहरूले, मलाई नाम लिनु कुनै आपत्ति छैन, कान्तिपुरहरूले नै के भने यो लबी त्यस्तो देखिन्थ्यो कि सोहरू हेऱ्यौँ हामीले भने यो होइन अब सबैतिर बन्द छ, अमेरिकाका यति राज्यहरूमा बन्द, अमेरिकामै बन्द छ भन्थ्यो, युरोपमा बन्द छ भन्थ्यो, जबकि अमेरिकाको चाहिँ नि गभर्मेन्ट डिभाइसमा त्यसलाई चाहिँ सेक्युरिटी ल्याप्सेस केही हुन्छ भनेर चाहिँ बन्द गरिएको थियो।
हजुर
इरानसँग तुलना गर्यो, इराकसँग तुलना गर्यो, साउदी अरेबियासँग तुलना गर्यो, चाइनासँग इन्डियासँग तुलना गर्यो होइन।
तर फेसबुक बन्द हुँदाखेरि
फेसबुक बन्द हुने क्रममा पनि त अलमोस्ट स्थिति के थियो भने यतिखेर गभर्नेन्सको इस्यु आएको थियो। अब साना व्यवसायीहरूले उद्योग गरिरहेछन् नि त, त्यसबाट जीविकोपार्जन गरेका छन्।
हजुर हो
पत्रकारिताकै कुरा गर्नुहोस् न, मिडियाकै कति मान्छेहरू अहिले सो कल्ड मेन स्ट्रिमिङ मिडियाबाट बियोन्डमा गएर कन्टेन्ट क्रिएट गरेर नै उत्कृष्ट काम गरिरहेका छन् नि, कति राम्रो काम गरिरहेछन् नि त।
हजुर गरिरहेको छ। आज विकेन्द्रीकरण भइसक्यो मिडिया पनि।
यो चिजको चाहिँ नि न्यारेटिभ गलत बसाइएको थियो।
हजुर हो
अहिले डिजिटल डेमोक्रेसी हो। अब बन्ने सरकारले र सरकारमा बस्ने मान्छेहरूले कुनै पनि हालतमा नेपालको संविधानको होइन फन्डामेन्टल राइट्स प्रोभिजनहरू भित्र रहेको मूलत चाहिँ नि यो मौलिक हकहरूभित्र पनि धारा 17 भयो होइन, त्यसभित्र अभिव्यक्ति स्वतन्त्रताको हक, अनि यो त्यसपछि 19मा आएर सञ्चारको हकको कुरा, 27, 28मा चाहिँ नि प्राइभेसी र सूचनाको हकको कुरा, र ओभरअल हाम्रो संविधानले इन्भिजन गरेको सिभिक स्पेस जसलाई भन्छौँ नि, बोल्न पाउने, कमेन्ट गर्न पाउने, क्रिटिसाइज गर्न पाउने, निगरानी राख्न पाउने, तिमीले गल्ती चेक एन्ड ब्यालेन्सको रोल भनेको चाहिँ नि अहिले हेर्नुहोस् प्रतिपक्ष पनि अब कमजोर किसिमको जान्छ, प्रतिपक्ष रहित जस्तो देखिन्छ होइन।
हजुर 19 को कुरा होला, 27 को कुरा होला। हजुर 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 पाउने, प्रश्न गर्न पाउने। हो हजुर
अब यो थोरै भएपछि उनीहरूको आवाज पनि त विक हुने भयो नि त।
सानो भएपछि आवाज पनि सानो हुन्छ।
र मिडियाको स्पेसलाई र सिभिक स्पेसलाई चाहिँ कुनै पनि एङ्गलबाट अब बन्ने सरकारले चाहिँ नि दमन गर्नतिर, नियन्त्रण गर्नतिर होइन?
हो खुम्च्याउनु हुँदैन। हजुर
अनि ओभरअल सिभिल सोसाइटी अहिले यसभन्दा अगाडिको हामीले 37 वर्षमा र पछिल्ला 5-7 वर्षमा नेपालको गभर्मेन्टको चाहिँ यो के अरे पार्लियामेन्ट थ्रु चाहिँ ल मेकिङको प्रोसेस एकदम स्पिडमा गइरहेको थियो नि।
हजुर,
तर त्यहाँ को जान्थ्यो थाहा छ? छलफलहरूमा, विज्ञका प्रस्तुतिहरूमा उही दलका कार्यकर्ताहरू।
अवश्य,
लार्जेस्ट नेटवर्क भनिदिएको छ, फाइन जानुपर्छ।
हजुर,
अनि भातृ संस्था युनियनहरू भनिदिएको छ, ती मान्छेहरू बस्ने अनि एउटा लार्जर सेक्सन्स जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रिजनल रूपमा चाहिँ नि धेरै विषयवस्तुहरू कति मान्छे छन् नि त यो देशमा, उनीहरूको प्रेजेन्सै नरहने किसिमले जाँदा चाहिँ अब सुझाव के दिने भयो त पृथ्वी सुब्बा गुरुङलाई त बन्द गरिदिने, ठोकिदिने हो भन्ने भयो नि त। मैले उदाहरण दिएको, उहाँ जस्ता धेरै सुब्बाहरू आयो होला नि यो बिचमा, होइन, सञ्चार मन्त्रीको रूपमा, गृहमन्त्रीको रूपमा। त्यसैले सिभिक स्पेसलाई खुम्च्याउने पाटो, अभिव्यक्ति स्वतन्त्रताको पाटो खुम्च्याउने पाटो नखुम्च्याइएला। बालेनजी आफै चाहिँ नि प्रधानमन्त्रीको हामी उहाँलाई एक्सपेक्ट गरिरहेछौँ, यो स्ट्रक्चरल इन्जिनियर मूलत पेसाले, तर उहाँको सोख त फेरि गीत गाउने, ऱ्याप गाउने। उहाँको ऱ्याप हामीले हेऱ्यौँ भने के विरुद्ध छ? भ्रष्टाचार विरुद्ध छ, विकृति विरुद्ध छ, होइन, देश लुट्यौ यसलाई ठिक पार्छु भन्ने विरुद्ध भएको हुनाले अभिव्यक्तिको माध्यममा उहाँले बन्देज लाउनुहुन्छ जस्तो त मलाई लाग्दैन।
विरुद्ध छ
तर कहिलेकाहीँ के लाग्न सक्छ भने हामी त नयाँ शक्तिको रूपमा उदायौँ, अब यी सबले हाम्रो विरोध गर्छन् भन्नेतिर जानु हुँदैन।
भनेर त्यो उन्माद, त्यो उन्माद, त्यो अहङ्कार,
यसका लागि सुझबुझ तरिकाबाट एक दुईटा कामहरू अबको सरकारले गर्नुपर्छ। त्यो भनेको चाहिँ नेपालको रेगुलेटरी बडीहरूलाई रिफर्म गर्नुपर्छ सबै सेक्टरको।
हजुर, रिफर्म गर्नु। जस्तै रिफर्मको कुरा पनि होला नि सर, हामीले अल्पकालीन होला, दीर्घकालीन होला नि, त्यसका क्यालेन्डरहरू पनि होला नि, कसरी रिफर्म गर्ने भन्ने पनि अन्यलताको बिचमा छ।
जस्तो अब हाम्रो संविधान, हाम्रो देशको गभर्नेन्सको पाटो हेर्नु भने 3 टायर गभर्मेन्ट छ, होइन, सङ्घीय सरकार छ।
हजुर, प्रदेश र स्थानीय
अब रास्वपा अहिले हिस्सा बन्ने भनेको सङ्घीय सरकारको हो एक।
सङ्घीय सरकार नै
त्यसपछि प्रोभिन्स गभर्मेन्ट छ, अब चुनाव होला होइन 1.5-2 वर्षमा, त्यो पनि हामी एक्सपेक्ट गरौँ। लोकल गभर्मेन्ट छ, त्यहाँ पनि होला, उहाँहरूको सहभागिता सबैले एक्सपेक्ट डेफिनेटली गर्लान्, अरू पनि जान्लान्। सुध्रेर कोही जान्छ भने त डेमोक्रेसीको ब्युटी भनेकै कोही हार्छ कोही जित्छ, फाइन।
त्यही नै हो,
तर संसदको मामलाको कुरा गर्ने हो भने अब उहाँहरूको उपस्थिति भनेको सङ्घीय संसदको पनि प्रतिनिधि सभामा हो, तल्लो सदनमा हो, होइन।
माथिल्लो होइन
माथिल्लो सदन एउटा नियमित सदन हो, स्थायी प्रकृतिको हो, तर त्यहाँ चाहिँ उहाँहरूको उपस्थिति किन हुँदैन भन्दा अब त्यो स्ट्रक्चरै कसरी बनिएको छ त, प्रोभिन्स गभर्मेन्टको मान्छेहरू अनि लोकल गभर्मेन्टको मेयर अथवा अध्यक्ष उपाध्यक्ष अथवा मेयर उपमेयरबाट छानिने भए भएर अब ग्रेजुअल बस त चलाउन सक्यो नि, समितिहरूमा स्ट्रङ तरिकाले आउन सक्यो नि।
गभर्मेन्टका।
जसरी अहिले माओवादी एमाले काङ्ग्रेसका मान्छेले पनि झन्डा उनीहरूकै बोकेर मत ठाउँ ठाउँमा खुलेरै दिएका छन् नि त राजसभालाई, संसदमा पनि त त्यो बहस यदि अब लङ रनमा चाहिँ नेपालको एउटा शासकीय पद्धति जेन्जीहरूको पनि कतिपय आवाजमा हामीले सुनेको एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको भूमिकामा चाहिँ नि प्रधानमन्त्री रहनुपर्छ भन्ने मागहरू पनि नउठेको होइन नि त।
हजुर,
त्यसले जनताप्रति एकाउन्टेबल बनाउँछ, रास्वपाले उठाउँदै आएको हो।
राजसभा स्वयंले उठाएको छ। हो, हजुर,
त्यसका लागि लङ रन बहस गर्ने हो, एकैपटक हुँदैन। यो ग्रेजुअल प्रक्रिया हो। संविधान निर्माणको प्रक्रिया, चेन्जको प्रक्रिया, कानुन बनाउने प्रक्रियाहरू चाहिँ नि नियमित हुन्।
काम गर्ने तरिका सबै कुराहरू त।
एक्ज्याक्टली। र विगतको सरकारले चाहिँ नि यो जस्तो मिडियाकै कुरा गर्ने हो भने आधा दर्जन कानुनहरू चाहिँ नि पेन्डिङ छन्, अब अरू सेक्टरका पनि होलान्।
हजुर, हजुर,
यी कानुनहरूमा पुनरावलोकन चाहिँ हुनैपर्छ, किनकि ती कानुनहरू चाहिँ नि राजनैतिक कार्यकर्ताहरूकै वरिपरि घुमेको छ क्या। संसदमा गएपछि उसको अक्षुण्णता राख्छ, ऊ माननीयको रूपमा आउँछ, संसदको ल मेकरको रूपमा आउँछ, उसले अरू देला, तर त्यहाँ इन्गेजमेन्टको हिसाबले दलका मान्छेहरू इन्गेज भएर कानुनहरू पारित गर्न दबाब दिएको स्थिति छ।
हजुर,
त्यसलाई चाहिँ हाम्रो प्रतिबद्धता अनुसार नेपाल झन्डै 2 दर्जन अन्तर्राष्ट्रिय मानवाधिकार कानुनहरूको सन्धि सम्झौतामा संलग्न भएको छ, कतिपय अनुमोदनै गरेका छ, कतिपय सहमति जनाएको छ। यिनीहरूलाई अक्षरशः पालना गरेर नेपालको संविधानले पनि जे भनेको छ नि, संविधानको फन्डामेन्टल राइट्स प्रोभिजन, अरू यो राष्ट्रियताको मामलामा चाहिँ नि एकदम दृढ रहेर नेसनल इन्टरनेसनल अब्लिगेसन्सलाई पनि ध्यान दिएर रिफर्मको एजेन्डालाई संसदमा स्ट्रङली उठाउनुपर्छ।
हजुर,
त्यो उठायो भने अर्को पटकलाई यो संसदले संसद थ्रु संविधान परिवर्तनको विषय जनताले मागेका चिजहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा इन्फ्लुएन्सियल इम्प्याक्ट पर्न सक्छ। अहिले चाहिँ गभर्मेन्ट थ्रु डेलिभरी, शासन डेलिभरीमा चाहिँ ध्यान दिने हो।
पहिलो प्राथमिकता त्यहाँ आउनुपर्छ।
एक्ज्याक्टली।
हजुर, जस्तै ग्लोबल फोरम फर मिडिया डेभलपमेन्टको यहाँ आफै उपाध्यक्ष हुनुहुन्छ, निर्वाचित उपाध्यक्ष हुनुहुन्छ र विश्वभरमा 150 भन्दा बढी सङ्घ संस्थाहरूमा आबद्ध भएको एक विद्वत व्यक्तित्व पनि हुनुहुन्छ। अब चाहिँ समाजलाई जागरण पैदा गर्ने, समाजलाई त्यो चेतना जगाउने नेपालको मिडिया क्षेत्र, यो मिडिया क्षेत्रभित्र पनि करेक्सन चाहिन्छ होला नि सर। यो यसको करेक्सन बिना हाम्रो समाज पनि करेक्टेड हुनसक्छ त? मिडियाले आज दिने चाहिँ फेक न्युजका कुरा होलान्, चाहे पूर्वाग्रह आग्रहका यी धरातलमा उभिएका न्युजहरूले पनि आज समाज चाहिँ दिग्भ्रमित छ नि। यो दिग्भ्रमबाट समाजलाई सही सूचना दिनको लागि भनिएका मूलधारको मिडियाहरूको करेक्सन कति जरुरी छ?
त्यो त म खास आज जान खोजेको त होइन, तपाईँले सन्दर्भ उठाइहालेपछि आफ्नो एरिया भएको हुनाले सिरियस क्वेसन पनि हो।
हजुर
नेपाली मिडियामा चाहिँ नि अब डेमोक्रेसी हो, लगानी टाइट गर्नुपर्छ त म भन्दिनँ, तर लगानी फेयर हुनुपर्छ।
हजुर
नेपालको मिडियामा लगानी गर्ने मान्छेहरूको पृष्ठभूमि चाहिँ क्लिन हुनुपर्छ। आज अरू व्यापार गरेर अरू बिजनेसको प्रोटेक्सनका लागि मिडियामा लगानी गर्ने पद्धति बढेको छ।
हजुर
आजभन्दा 14 वर्ष अगाडि कान्तिपुरले अब गोरखापत्र राज्यकै सरकारकै अङ्ग भयो, लिने नै भयो, ट्याक्स मिना गराएको छ।
हजुर
बाबुरामजी नै हुँदा त्यो करोडौँको स्केलमा चाहिँ नि म उद्योग हुँ भन्छ, ट्याक्स मिना गराउन लगाउँछ। यो चिजहरू एकदम सिरियस चिजहरू हो। हामीले पछिल्ला दिनहरूमा हेऱ्यौँ भने सम्पादकहरूले जहिले पनि अरूलाई औँला ठड्याउँछन्, तेरो अकाउन्टेबिलिटी भएन भनेर। तर सम्पादकहरू पिकअपबाट नियुक्ति हुन्छन्। सम्पादक जस्तो मान्छे पिकअपबाट प्रकाशकले यसलाई लिएर जान्छु र टपक्क राख्छु भन्छ, उसको कुनै सम्पादकीय दृष्टि के त?
हजुर हजुर
सम्पादकीय स्वतन्त्रताको संरक्षणमा आज सबभन्दा बढी घातक मेन स्ट्रिम भनिएका मिडियाका चाहिँ नि अनर, कतिले मालिक भन्छन्, म त्यो भन्दिनँ, अनर भन्छु, पब्लिसर भन्छु, उनीहरूबाट एक किसिमको चाहिँ नि प्रेसर छ।
हजुर हजुर
त्यो प्रेसरमा चाहिँ सम्पादकीय नै कस्तो लेखिदिन्छन्, एडिटोरियल लाइनहरू कस्तो बनाइदिन्छन्। आज न्युज रुमहरू यो गलत सूचना आयो भनेर चेक गरिरहेछन्। मैले के भन्दै आएको छु भने तपाईँले मेरो एनालाइसिसहरू हेर्नुभयो, पढ्नुभयो, रिसर्चदेखि लिएर अरू ओपिनियन एनालाइसिस भने मैले के भन्दै आएको छु भने नेपाली मिडियाले सामाजिक सञ्जालमा आउने सूचना अभिव्यक्तिका माध्यम चेक गरेर बस्ने होइन, आफूले दिने सूचनाको सत्यता मापन गर, त्यो सत्य भए नभएको मापन गर, तिम्रो आफ्नो क्रेडिबिलिटीमा ध्यान देऊ, समय बच्यो भने भोलि बहस चलाऊ। यो पाटो भएको छैन। त्यसैले नेपालको मिडियाको रिफर्मको इस्युको कुरा गर्दा चाहिँ नि नेपालमा मिडियामा लगानी गर्ने चिज फेयर हुनुपर्छ, वान एक।
पहिलो कुरा
दोस्रो चाहिँ के हुनुपर्छ भने अब मिडिया भनेको चाहिँ कस्तो हो भने यो सिक्कै विज्ञान जस्तो होइन के, साइन्स मेडिकल साइन्स जस्तो चाहिँ नि होइन, यो सोसल इन्जिनियरिङ भएको हुनाले यसमा चाहिँ नि अब सबैलाई यो लाइसेन्सिङको त म सधैँबाट विरोधी हो।
यो त सोसल इन्जिनियरिङ हो। हजुर
लाइसेन्स, पत्रकारलाई लाइसेन्स भनेर प्रेस काउन्सिलले बेला बखतमा फन्डा गरिरहेको हुन्छ, त्यो चाहिँ ठिक होइन।
हजुर
शिक्षा अनिवार्य, शिक्षा पनि सम्पादकलाई चाहिँ अनिवार्य है। आज सम्पादकहरूलाई पत्रकारिता शिक्षा अनिवार्य नभइदिँदा उसको डिरेक्सन कता गएको छ, त्यो रिपोर्टरले जे भने त्यतै गइरहेको छ, दौडिरहेको छ। दोस्रो, अर्को तेस्रो पाटो हामीले सुधार गर्नुपर्ने नेपाली मिडियामा चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार राजनैतिक दल र व्यापारिक गिरोहलाई सर्भ गरिरहेछ नेपाली मिडियाले। यसमा मलाई भन्न म मिडियाकै प्रोटेक्सनमा काम गर्छु ग्लोबल्ली।
हजुर
नेपालमा तपाईँको एकदम कठिन समयमा हामीले इभन सुप्रिम कोर्ट र यो प्रेस काउन्सिलले बिना प्रमाण र बिना चाहिने लिगल भ्यालिडेसन पत्रकारलाई तेरो न्युज फेक भयो हटा भन्दा हामी बोलेका छौँ, म बोलेको छु।
हजुर
त्यो सूचनालाई, त्यो विषयलाई हामीले अन्तर्राष्ट्रियकरण गरेका छौँ। किनकि कुनै पनि निकायले, अझ राज्यको निकायले त मिडियाको सूचनालाई तैँले गरेको, बोलेको, लेखेको काम फेक हो भन्यो भने त त्यो त सेन्सरसिप हो। उसलाई लेख्न दिनुपर्छ, जान दिनुपर्छ। अब इथिकल स्ट्यान्डर्ड्समा छ छैन मापन गर्ने हो, हेर्ने हो र न्युज रुमबाट सुधार्न सकिन्छ। त्यसैले नेपाली मिडिया चाहिँ खास गरी सुधारको पाटो त यसमा धेरै छन्। एउटा चाहिँ लगानीमा हाम्रो निगरानी हुनैपर्छ, लगानी फेयर हुनुपर्छ। तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट 20वटा बिजनेसमा लगानी गरेर अनि त्यही सम्पादक, त्यहीँका रिपोर्टरहरू त्यहाँ गएर चाहिँ नि उसको रिपोर्टिङ गर्न सक्छन्।
अनि
त्यसैले फेयर लगानी हुनु पर्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु भएन।
हुनु भएन।
दोस्रो, यो चैते भन्छ नि, बतास अनुसार चल्ने, अब लाइनै चेन्ज गरिदिन्छन्।
हजुर
हेर्नुहोस्, यस्तो लाइन चेन्ज गरिदिन्छ कि अब कुन सम्पादकको कुन दिन जागिर जाने हो थाहा छैन कसैलाई, होइन?
थाहा छैन सर। जस्तै यहाँनिर हजुर यहाँनिर ठ्याक्कै फेरि रोकेँ।
यो चिजलाई कन्ट्रोल गर्नु पर्यो।
जस्तो अब अहिले दुनियाँ चाहिँ डिजिटलाइजेसन भइरहेछ र डिसेन्ट्रलाइजेसनको पनि अवस्था छ। हिजोको मिडिया इन्डस्ट्रीमा आज ठुलो चाहिँ पहिरो गइसक्यो। आज डिजिटल मिडियाले पनि एक ढङ्गले चाहिँ तरङ्ग पैदा गरिरहेको छ। अझ भनौँ सामाजिक सञ्जाल एउटा छँदैछ। त्यसभित्र पनि अब हाम्रो नियमनको पार्टहरू र यिनलाई चाहिँ सुव्यवस्थित गर्ने कुराहरूमा पनि त हाम्रो चाहिँ ध्यान
नियमन कसले गर्ने? प्रेस काउन्सिलमा हेर्नुहोस्, राजनीतिक दलका कार्यकर्ता, काङ्ग्रेसले निर्देशन दिन्छ, एमाले माओवादीले निर्देशन दिन्छ प्रेस काउन्सिलका मेम्बरहरूलाई, अध्यक्षहरूलाई।
भने कार्यकर्ता।
हामीले विगतमा देख्यौँ नि त, यसो गर त्यसो गर। ऊ चाहिँ अहिले चाहिँ स्कुलिङ गरिरहेछ, प्रेस काउन्सिल सिकाइरहेछ, यो छाप त्यो नछाप, होइन?
हजुर
निर्वाचनमा अब निर्वाचन आयोगले निर्देशन दिएर उसले बल्ल चाहिँ पत्रकारलाई तैँले गलत गरिस् भन्छ, उसको क्षमतै छैन, क्षमतै छैन, होइन?
क्षमतै छैन भने अयोग्यहरूको।
सम्पादकीय जतिखेर नै आउन सक्छ नि त।
हजुर
हो, डेफिनेटली हाम्रो राष्ट्रिय अखण्डता, होइन, जाति धर्म भाषा संस्कृति बिचमा रहेको चाहिँ सम्बन्धको खललको स्पष्ट मिजर हुने गरी 1 2 3 4 गरी मिजर गरेर मापन हुने गरी कसैले देखाउँछ भने सुधार्नु पर्यो त्यसले, होइन, कानुन अनुसार जानु पर्यो।
हाम्रो स्वाभिमान, स्वाधीनता। हजुर, नत्र भने
नभए एउटा हाउगुजी, डर देखाउने, त्रास देखाउने किसिमको रेगुलेटरी बडीको रिफर्म हुनैपर्छ।
यस्तो गर उस्तो गर भन्ने कुरा यो रिफर्म हुनुपर्छ।
त्यो रिफर्म नगरिकन हुँदैन।
सर, म फेरि यहाँनिर जोडेँ यो मिडियाको प्रसङ्गलाई यहीँ रोकेर। अब हामीले सबभन्दा झेलिरहेको बेरोजगारी कुरा हो होइन। स्वदेशमा रोजगारी नहुँदा आज लाखौँ युवा चाहिँ खाडीमा मृत्युसँग चाहिँ पौठी चोरी खेल्दै जानुपर्ने व्यवस्था छ। त्यही विप्रेसनले चाहिँ देश चलिरहेको छ। आज त्यो तातो र रातो रगत भएका युवाहरू जसरी तातो खाडीमा चाहिँ पसिना बगाइरहेका छन् नि, उनीहरूलाई स्वदेशमा फर्काएर यहीँ चाहिँ बाँच्न सकिन्छ भन्ने सुनिश्चितता गर्नको लागि यो सरकारले के के कुरामा चाहिँ योजना लगाउनु?
अब आउँदै गरेको सरकारले भनौँ न, बालेन नेतृत्वको सरकारले उहाँहरूले गर्नुपर्ने एउटा त आश जगाउनु पर्यो।
हजुर, यही आउँदै गरेको सरकारले
सिम्टम देखिन्छ नि त, पहिलो 100 दिनमा, पहिलो 150 दिनमा, 6 महिनामा चाहिँ नि क्लियर सिम्टम यो गभर्मेन्टले देखाउनै पर्छ, स्टार्ट गर्नुपर्छ।
भरोसा जगाउनु पर्यो। हजुर
मैले अघि सुरुमा राखेको कुरामा चाहिँ नि कारवाहीको प्रक्रियामा पछि हट्नै हुँदैन, होइन।
हजुर
हाम्रा रुग्ण भएका हामीले देखाएको छौँ नि, अहिले अभिव्यक्तिमै देख्यौँ नि, बालेनजी एक्लै रविजीसँग पनि जाँदा उहाँहरूको अभिव्यक्तिलाई हेऱ्यो भनेको हामीलाई काम चाहिएको हो भनिराख्नु भएको छ नि त, खास गरी बालेन्द्रजीले, होइन, भोट होइन काम चाहिएको हो।
हजुर, हो, भोट होइन, हामीलाई काम चाहियो।
रुग्ण रूपमा रहेका कतिपय उद्योगको प्राइभेटाइजेसन भएको छ, त्यही सरकारले गर्न सक्दैन। हाम्रो देशमा कति उद्योग कल कारखानाहरू थिए, बिर्कुटीको गर्नुहोस्, साझा बसको कुरा गर्नुहोस्, होइन, अनि सिमेन्टको कुराहरू गर्नुहोस्, यो अरू औद्योगिक क्षेत्रको कुराहरू गर्नुहोस्।
जस्तै भृकुटी कागज कारखाना
फास्ट ट्र्याक भनेको छ, कहिले बन्ने त्यो के अरे वीरगञ्ज जोड्ने, तराई जोड्ने फास्ट ट्र्याक, फास्ट ट्र्याक भनेको त फास्ट ट्र्याक बन्ने, फास्ट बन्ने किन बनिरहेको छैन, होइन?
71 किलोमिटर सडक अहिलेसम्म छन्। हो, कहाँनिर ल्याक्स हो?
ल्याप्सेस कहाँनिर हो, त्यसलाई सम्बोधन हुनु पर्यो। अर्को कुरा बिजनेस गर्छु भन्नेको प्रोटेक्सन हुनु पर्यो क्या। अब वैदेशिक लगानी भन्दैमा सबै थोक गलत हुन्छ र भ्रमहरू यस्तो चलाइदिएको हुन्छ कि यहाँ त सकियो, अनि फेरि भ्रम फैलाउनेहरू यिनै हुन्छन् क्या।
हजुर
अहिले पनि हामीले चुनावकै बेलामा पनि देख्यौँ भने बालेनजीकै बारेमा कति चाहिने स्वनाम धन्य विद्वानहरूको के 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 ट्याग आयो नि, लुसिफरदेखि लिएर के के, होइन।
हजुर हजुर हजुर,
अब एउटा मान्छेलाई सहकारी ठग भने छ, राज्यले फैसला गरिदिनु पर्यो नि त, उहाँ नि त कानुन अनुसार जानुहुन्छ नि त, होइन।
त्यो न्यायालयले गर्नु पर्यो।
न्यायालय किन कसको कब्जामा छ न्यायालय? यो न्यायालयको फेयरनेसमा पनि गभर्मेन्टले काम गर्नुपर्ने देखिन्छ।
भनेपछि सर, जस्तै कसैलाई सहकारी ठग भनेर जुन गरिएको छ, जसलाई लुसिफर भनेको छ, यो सरासर यो बौद्धिक अराजकता हो।
यो डिफेम हो उहाँहरूको, त्योभन्दा पनि उहाँहरूको जुन पर्सोना छ र पब्लिकले ट्रस्ट गरिराखेको अवस्थामा अरू केही नभेटेपछि कानुनबाट फैसला गर्ने हो नि त।
हजुर,
जुडिसियरी के का लागि? जुडिसियरीको एफेक्टिभनेस, न्यायपालिकाको प्रभावकारितामा चाहिँ नि हामीले कहिले ध्यान दियौँ? त्यता गएनौँ नि त, होइन।
त्यो कुरो सोचेनौँ हामीले।
त्यता जानु पर्यो एउटा पाटो। अर्को भनेको चाहिँ नि अहिले यो दुष्प्रचार पनि बढ्दो छ क्या। दुष्प्रचार कता जोडिराखेको छ भने अहिले मूलत रासोपाको नेतृत्वसँग, रवि लामिछानेजीसँग अथवा बालेन्द्र शाहजीसँग, उहाँहरूसँग के जोडिन्छ, अनि लिडरसिपसँग, उहाँहरूको अब महिला नेतृत्वसँग पनि बेला बखतमा जोडिन्छ क्या।
हजुर
5-7 वर्ष अगाडि बोलिएका कुराहरूलाई टकटक टिपेर ल्याउने, अनि त्यसैलाई चाहिँ नि फेरि मेन स्ट्रिम भनिएका मिडियाले पनि पिकअप गरिदिने। अहिले हेर्नुहोस् न, कान्तिपुरकै होइन, यो देश सञ्चारकै अरू थुप्रै मिडियाहरूको हामीले देखिरहेका छौँ, अरू फ्याक्ट चेकरहरू पनि छन् नि त, आइरहेको छ।
हजुर,
यो चिज कस्तो हो भने रिसेन्टली म हिजो मात्रै हेर्दै थिएँ, नरेन्द्र मोदीले के बोले, अब नेपाल पनि त्यतै जान्छ, अखण्ड रहन्छ हाम्रो त भन्ने किसिमको चाहिँ नि त्यो यस्ता मान्छेले सेयर गरिरहेछन्।
भन्ने त्यो रहन्छ त्यो फेक भिडियो सञ्जालमा।
मेरो एउटा साथी छ, साथी के भन्ने अब त्यस्तो सेयर गर्नेलाई, PhD गरेको छ, अमेरिकामा बस्छ, देश छोडेर गएको होइन, उसले सेयर गरिरहेछ अनि रासोपालाई प्रहार गरिरहेछ भनेको यो किसिमलाई यो के हो भने यो कस्तो हो भने फेरि यसमा फेरि हामीले सामाजिक सञ्जाल अट्याकतिर जाने हो भने यो कसले गरिरहेछ?
हजुर, तर त्यस्तो फेक भिडियो सेयर गरिरहेको छ। भनेपछि सर जस्तै हो गलत इन्फर्मेसन। हजुर,
इन्टेन्सनल्ली गरिरहेछन्। अहिले छटपटिएका मान्छेहरूले गरिरहेछ क्या। अब यो सत्ताको चाबी, सरकारको चाबी, संसदको चाबी एउटा चाहिँ नि नयाँ रूपमा उदाएको नयाँ पार्टीसँग जाने भयो, अब हाम्रो बिचल्ली हुन्छ भनेर चाहिँ नि यो शासन गर्नेका मान्छेहरू, एमाले काङ्ग्रेस माओवादीका मान्छेहरू भनौँ न, यिनीहरूले चाहिँ नि एक किसिमको इन्गेजमेन्ट देखिन्छ क्या।
भनेपछि भ्रम फिजाइरहेछ आफ्नो स्वार्थको लागि। हजुर हजुर, लक्ष्मण सर, अब हामी अघि उत्पादन र रोजगारको कुरा गरेका थियौँ, वैदेशिक लगानीको बारेमा सरसँग कुरा गर्दै थियौँ। वैदेशिक लगानीको अलिकति कुरा र स्वदेशी लगानीलाई बढाउने कुरामा के के कुरा ध्यान दिने?
हाम्रो नेसनल इन्ट्रेस्टलाई ठाउँमा राख्ने हो। हेर्नुहोस्, अहिले संसारभरि के वैदेशिक लगानी गर्ने बित्तिकै देश डुब्ने हो त?
हजुर,
हिजो एमसिसीका बारेमा कति चर्चा भयो, अहिले एसपिपीको बारेमा, स्टेट प्रोग्रामको बारेमा चलिरहेछ।
भने यी सबै वाहियात हुने नि। हजुर,
सब्सटेन्सले देखाउनु पर्यो नि त। एमसिसी अथवा एसपिपी कहीँ कतै मलाई नै तपाईँलाई नै भनिदिन सक्छन्, यो उच्चारण गर्ने बित्तिकै यो त्यतैको दलाल हो भनिदिन सक्छन्।
विदेशी दलाल भनिदिन्छ।
सजिलो छ नि त, दलाल भनेर ट्याग लगाइदियो, अहिले नै कतिलाई लगायो नि त। अहिले यो जेनजी मुभमेन्टमै एउटा गभर्नेन्सको इस्युमा इन्गेज भएका भाइ बहिनीहरू होइन, भतिजा भतिजीहरू, छोराछोरीहरू होइन, यिनीहरूले चाहिँ नि जुन सचेतना देखाएको छ, यो चाहिँ फलानुको एजेन्ट हो, दूतावासको एजेन्ट हो, कहाँ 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 चाहिँ त्यस्तो अमेरिकी सेना आएर बसेको छ त?
हजुर हजुर, अमेरिकन युथ काउन्सिलको।
सब्सट्यान्स हो, स्ट्यान्ड चाहिँ लिनुपर्छ है। राज्यको प्रमुख, सरकारको प्रमुखले गभर्मेन्टलाई लिड गर्ने अनि देशको प्रतिनिधित्व गर्ने मान्छेहरूको चाहिँ नि कहीँ कतै त्यस्ता किसिम त्यसलाई डिप्लोमेटिकल्ली डिल गर्ने हो, त्यसलाई चाहिँ कूटनैतिक हिसाबबाट डिल गर्ने, हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको टेरिटोरियल इन्टिग्रिटीलाई अक्षुण्ण राख्ने पाटोमा चाहिँ कतै ढल्किने काम चाहिँ गर्नु हुँदैन। हाम्रो देश त फेरि एउटा बिचमा छ, हेर्नुहोस्, दुई शक्ति राष्ट्र होइन, छिमेकीहरूको बिचमा छ।
हजुर,
त्यसपछि अरूको पनि पोलिटिकल्ली इन्गेजमेन्ट हुन्छ, म इन्ट्रेस्ट भन्दिनँ, कतिपयले रुचि भन्छन्, इन्गेजमेन्ट त जरुरी छ नि त अहिलेको युगमा। डिजिटल डेमोक्रेसीको कुरा गर्छौँ, यो त इन्टरडिपेन्डेन्सी हो नि त।
एक्लै त बाँच्न सकिन्न, आज अमेरिका बाँच्न सक्नेवाला छैन।
तर त्यो इन्टरडिपेन्डेन्सी गरिरहँदा, एक आपसमा आइरहँदा हामीले हाम्रो स्वाभिमानका विरुद्ध चाहिँ काम गर्नु हुँदैन, यो पाटोलाई बुझ्नुपर्छ।
हो।
त्यसैले अब एक किसिमको पब्लिकमा पनि लिट्रेसी चाहिएको छ। नयाँ नवयुवाहरू त एकदमै सचेत छन् है, उनीहरूले बुझेका छन् के धेरै कुराहरू बुझिरहेछन्, उनीहरूले एक्सपेक्टेसन नि गरिरहेछन्। नेपालको नयाँ पिँढी चाहिँ नि बाहिर जान चाहँदैन नि त खासमा, उनी अहिले कसरी आइरहेछ हेर्नुहोस् न, देशले त कुनै बेला जे पोलिसी पनि बनाइदिन सक्छ नि त। अहिले हामी युएसमै देखिरहेछौँ ट्रम्प प्रशासनले कति मान्छेहरूलाई स्वदेश फर्काइराखेको अवस्था।
हजुर
त्यसैले हामीले आवेगमा आएर कुनै एउटा व्यक्तिको छविलाई बिगारिदिउँ, यो कुराहरू ल्याइदिउँ भने उनीहरूलाई नै घाटा हुन्छ भोलि। त्यसैले अहिले यो घाटा भएको पनि त्यही कारणले हो।
हजुर,
र अर्को कुरा, मुख्य कुरा गभर्नेन्समा त मैले भने दण्डहीनता चाहिँ अन्त्य हुनैपर्छ। यो दण्डहीनता अन्त्यतिर गभर्मेन्ट लागेन भने चाहिँ आउनै पर्छ।
दुधको दुध पानीको पानी बनाउनै पर्छ।
त्यो काम भयो भने I'm personally hopeful कि यो गभर्मेन्टले राम्रो काम गर्छ, गर्नुपर्छ, जनमत लिएर आएको छ।
हजुर,
अब उनीहरूलाई कतिपयले त अब उडाउने काम त धेरैले गरिराखेकै छन् होइन। एउटा नेताको सुनिरहेको थिएँ मैले कहिले हो, बालेनलाई के राजनीति आउँछ भनेको छ क्या होइन, जल खड्कजीले भनिराख्नु भएको छ होइन, जसले चाहिँ नि प्लानिङ गरेर म यो मतमा भोटै हाल्दिनँ, अर्को पटक आफै चुनावमा लड्छु भनेर महानगर चलाए, कम्पेरिटिभली बेस्ट चलाएर देखाएको हो नि त बालेनजीले त काठमाडौँमा होइन।
प्रकाण्ड त्यो खड्गबहादुर विश्वकर्मा। हजुर, अवश्य यो त हो त।
अब कम्पेरिजन, अब मान्छेका एक्सपेक्टेसन त ओभरनाइट चेन्ज त हुँदैन नि त।
हजुर,
त्यो चलाइसकेको यत्रो जनमतबाट आइराखेका मान्छेहरूको जनमतको कदर गर्न चाहिँ सबैले सिक्नुपर्छ। मलाई लाग्छ यो सबै अरू दलहरूका लागि पनि आफू स्ट्रङ बन्ने, आफूलाई सुधार गर्ने र अन्याय गरेको छ भने त्यसको प्रायश्चित र त्यसको फल पनि पाउने समय पनि हो।
ठुलो शिक्षा हो यो। हजुर
तर फल दिने चाहिँ गभर्मेन्ट डेलिभरीले फेरि भइगयो नि त भनेर छोड्नतिर लाग्यो भने चाहिँ त्यसले चाहिँ दण्डहीनता त अन्त्य हुनैपर्छ।
सर, हामी अब अन्तिमतिर छौँ। जस्तै अहिलेको 21 फागुनको निर्वाचनले जुन खालको अभूतपूर्व मत दियो रासोपालाई, यो मतले रासोपा दुई तिहाईकै सरकार बन्ने दौडमा छ। बालेन र रविहरूका अगाडि गम्भीर चुनौतीहरू पनि छन् र महान सम्भावनाहरू पनि छन्। यी भयानक चाहिँ खतराका सङ्केतहरू पनि छन् र फेरि थुप्रै सम्भावनाका ती फुलहरू पनि अङ्कुरित भइरहेको जस्तो देखिन्छ नेपाली राजनीतिको दृश्यमा। यो दृश्यमा देखिएका यी चुनौतीहरूलाई चिर्न र यी सम्भावनाहरूलाई ग्र्याब गर्नको लागि यी दाजुभाइ बिचको आत्मीयता र एकता कति चाहिँ जरुरी छ र यदि नगरेमा भोलिका दिनहरूमा यिनीहरूमाथि उठ्न सक्ने प्रश्न के हो? अन्तिम।
म त सम्भावनै सम्भावना देख्छु।
हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व खास गरी रविजी, बालेनजीहरू सचेत हुनु भनेको कन्सपिरेसी थियोरीबाट हो। कन्सपायर गर्ने मान्छेहरू चाहिँ अब सत्ताको छटपटीबाट बाहिर गएकाहरूले अनेक गर्छन्।
हजुर,
अर्को अब यो हुलमुलमा छ नि, जो पनि रासोपा बन्दैछ, जो पनि ठेकदार पनि होइन, छालुहरू पनि, माफियाहरू पनि होइन, जो पनि बन्ने अनि जो पनि जाने, यो डेफिनेटली उहाँहरूको यत्रो चाहिँ नि इलेक्टेड युवाहरू छन् त्यहाँ होइन, दुनियाँ देखेका छन्, पढेका छन् होइन, एकदम न्यूनतम खर्चमा अहिले इलेक्सन भएको देखाएको छौँ नि त।
माफिया पनि तस्कर पनि। हजुर, महासागरमा। हजुर,
उहाँहरूले त्यो कुरालाई ख्याल गर्नु नै हुन्छ जस्तो मलाई लाग्छ, एउटा पाटो हो। अर्को अब जनमतको कदर हो। राष्ट्रिय स्वतन्त्र पार्टी मैले अब देखेको भविष्यमा चाहिँ नि दुईटा कुरा हुन्छ। यो एउटा डेमोक्रेटिक फोर्सकै रूपमा आएको हो होइन, यसले कुनै राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा चाहिँ
अवस्था बदल्न मात्रै आएको हो।
जेनजी मुभमेन्टमा लाग्ने युवाहरूले चाहिँ नि यो सिस्टम परिवर्तनका लागि डिमान्ड गरेका होइनन्। तर डेफिनेटली भोलि जनमत आउँदै गएपछि बहसका लागि संसदमा लिएर जाने र बिस्तारै चाहिँ नि कुनै अर्को सिस्टमबाट भनौँ न, थोरै मोडिफाइड सिस्टमबाट चाहिँ नि देशको कल्याण हुन्छ, डाइभर्सिटी प्लुरलिजमको रक्षा हुन्छ भन्ने लागेका खण्डमा त डेफिनेटली यो त अनगोइङ प्रोसेस हो नि त, संविधान चेन्ज हुने अथवा बन्ने, त्यसका लागि चाहिँ नि व्यापक यो कानुनी रूपमै संसदमा बहसहरू जारी राख्नुपर्छ।
हजुर
म एकदम होपफुल छु, उहाँहरूलाई शुभकामना पनि छ, किनकि यो देशलाई सधैँ गुमराहमा राखिएको थियो र गभर्नेन्स डेलिभरीबाट नेपाली जनता वाक्क दिक्क भइसकेको अवस्थामा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आएको यो जनउभार, यो जनमत को सम्मान गर्दै नेपाल समृद्ध बन्ने बाटोमा यो चुनावको प्रोसेसमा लाग्ने सबैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, यसमा र सर थोरै अब अहिलेको निर्वाचनले एक ढङ्गको विरासतको राजनीति र वंशको राजनीतिको सखा पारिदिएको हो?
इस्युले भनौँ न, इस्युले हो नि त, मुद्दाका कारणले हो। मुद्दा भोलि डेलिभरी भएन भने उहाँहरूलाई पनि भोलि समस्या होला, तर म त्यता अहिले सोच्दिनँ, किनकि डेलिभरी गर्नुहुन्छ भन्ने जनमत हो नि त, जनमतको अपमान हुन्छ त्यो। अहिले यति it is यो एकदमै छिटो हुन्छ क्या, अहिले नै कमेन्ट गरेर सक्नुहुन्न भन्नेतिर जाने पक्षमा म छैन। हामी त खबरदारी गर्छौँ होइन, खबरदारी गर्ने हाम्रो काम हो। त्यो हिसाबले चाहिँ नि उहाँहरूलाई हेर्नुपर्छ, काम गर्न दिनुपर्छ। र डेफिनेटली चाहिँ नि अहिले संसारभरिका मान्छेहरूको दृष्टि नेपालमा छ होइन, एउटा पूर्व पत्रकारको सुझबुझपूर्ण नेतृत्वमा होइन, पूर्व अब ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर, इन्जिनियरले देश बनाउँछ भन्ने एउटा आम धारणा छ होइन। अब यो दुईटाको फोर्स, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले हामीले मान्छेहरू पनि यसो हेऱ्यौँ होइन, मान्छेको चरित्र त फेरि सङ्गत नगरी उसको काम डेलिभरी वाच नगरी ग्यारेन्टी गर्न त सक्दिनँ, मैले त सक्दिनँ, कामै हेर्नुपर्छ। तर आश गर्ने ठाउँ चाहिँ उहाँहरूको जुन चाहिँ पक्कै छ।
हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी संवाद गर्यौँ लक्ष्मण दत्त पन्त जो हुनुहुन्छ सञ्चार विज्ञ, विश्व राजनीति, अर्थ राजनीति, कूटनीति लगायत समग्र विषयका जानकारका रूपमा रहनुभएका व्यक्तित्वसँग हामी संवाद गऱ्यौँ। पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनताबाट पाएको अथाह मतको सदुपयोग गर्दै मुलुकलाई उज्यालो बाटोतिर लैजाने कोसिस गरोस्। त्यसका लागि लक्ष्मण दत्त पन्त लगायत हजारौँ बौद्धिक जगत पनि साथ र समर्थन दिन तयार छ भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।